नमस्ते सबैजनालाई। असार 6 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 80.97 अङ्कले बढेको छ, 2.79%ले मार्केट बढेको छ। 2973.70मा क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 20 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्दै जानु भनेको चाहिँ निकै पोजिटिभ कुरा हो है। एडभान्समा 236वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 14वटा कम्पनीहरू घटेको छ। टप गेनरमा टिटिएल, शिवम, सानबी, युएसएलबी, बिएसडिसी देखिन्छ। टप लुजरमा बिएनएल, जिआरडिबिएल, पिएमएचपिएल देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, शिवम, एचआरएल, बिपिसिएल, एनजिपिएल देखिन्छ। टप भोल्युममा केबिएल, निफ्रा, एचआइडिसिएल, शिवम देखिन्छ है। सो आज सबैभन्दा धेरै बढ्नेमा ब्याङ्किङ सेक्टर नै बढेको छ, होटेल एन्ड टुरिज्म बढेको छ, लाइफ इन्सुरेन्स बढेको छ, इन्भेस्टमेन्ट बढेको छ र म्यानुफ्याक्चर पनि बढेको छ, माइक्रो फाइनेन्स पनि बढेको छ। सबै सेक्टर बढेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ माइक्रो फाइनेन्स र म्यानुफ्याक्चर र होटल बढेको छ है। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा, नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि हाम्रो यो एउटा सप्लाई जोन 2929बाट मार्केटले रिजेक्सन खाएको थियो। त्यो सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो। त्यो क्यान्डल बन्दैमा एक्जिट गर्नु पर्दैन। त्यो क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ 30% जति एक्जिट गर्नु होला, नभए भने एक्जिट गर्नु पर्दैन। यो एरियामा जस्तो सिनारियो थियो, अहिलेको सिनारियो त्यो होइन। अहिले के भएको छ भने रिस्क वेटेजलाई 100%मा झारेको छ, सेयर लोनको क्यापलाई बढाएको छ, पहिला 15 करोड थियो, अहिले 25 करोड गराएको छ र ब्याङ्कहरूलाई पनि धेरै सुविधाहरू दिएको छ। माइक्रो फाइनेन्सको क्यापहरू सर्कुलरबाट खोल्ने भनेको छ। राष्ट्र ब्याङ्कले सेयर किन्नुहोस् भनेर कहिल्यै भन्दैन। उसले मोनेटरी पोलिसीमा ल्याउँदै गरेको नीतिहरूबाट हामीले राम्रो नीति लिएर ल्याउँदैछ अथवा खुकुलो गरिरहेछ, टाइट गर्दै गइरहेको नीतिहरूलाई खुकुलो गरिरहेछ भने हामीले बुझ्नुपर्छ मार्केट बढ्नेवाला छ भनेर। सबै कुरा पोजिटिभ हुँदा, जस्तै अहिले क्याप लगाएको छ 25 करोडको, त्यसलाई पनि खोलिदिँदा सबै कुरा पोजिटिभ हुँदा मार्केटले टप लगाउँछ। अहिले मार्केटले के गरिरहेछ, मार्केट बढ्न खोजिरहेछ, अब बिस्तारै पोजिटिभ हुँदैछ भनेर मार्केट बढिरहेछ। र मार्केटले यो 2929को स्ट्रङ सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, भोल्युम पनि आएको छ, 20 अर्ब प्लसको भोल्युम आउनुपर्छ। 2929को सप्लाई जोनलाई ब्रेक गर्दाखेरि 20 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ भनेको थिएँ। र अबको लागि एउटा सप्लाई जोन भने डेलीमा 3000देखि 3045 एउटा स्ट्रङ सप्लाई जोन छ। त्यो एरियामा मार्केटले करेक्ट, त्यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस चाहिँ छ। त्यो एरियामा पनि अलर्ट हुने, वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। 3000देखि 3045को आसपासबाट मार्केटले रिजेक्सन खाएर सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यसको भोलिपल्ट वेट गर्ने, सुटिङ स्टार क्यान्डल बन्दैमा एक्जिट गर्नु पर्दैन। यो एरियामा पनि सुटिङ स्टार क्यान्डल बनेको थियो, त्यसको त्यही shooting star candle below close भयो भने एक्जिट गर्नु होला भनेको थिएँ। 2861 बिलो क्लोज भयो भने एक्जिट गर्नु होला भनेको थिएँ। 2861 बिलो क्लोज भयो भने एक्जिट गर्नु परेन। अहिले पनि मार्केट बढ्दै गर्दा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। जब सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ, त्यसको लोभन्दा बिलो मार्केट क्लोज भयो भने केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ। त्यो सिचुएसनमा 30% जति क्यास म्यानेजमेन्ट गर्नु होला र यो एरिया चाहिँ वाच गर्नु होला। यो एरिया भनेको एकदम सप्लाई आउन सक्ने चान्सेस हुन्छ। यसमा के हुन्छ, यो एरियाबाट सप्लाई आउन सक्ने चान्सेस पनि हुन्छ। यो एरियालाई बुलिस माराबुजु क्यान्डलले ब्रेकआउट गरेर यो ब्रेकआउट भइसकेपछि रिटेलरहरूले बाई गरिदिन्छ कि सप्लाई जोन ब्रेक भयो, अब मार्केट सिधै 3200 जान्छ भने रिटेलरहरूले बाई गर्छ। यो एरियामा लिक्विडिटी छ, यो एरियाभन्दा माथि 3045भन्दा माथि लिक्विडिटी छ। त्यो एरियामा लिक्विडिटी पाइसकेपछि स्मार्ट मनीहरूले केही ट्र्याप गरेर करेक्सन गरेर करेक्सन अबको लागि सपोर्ट 2929 हुन्छ, त्यसलाई पनि ब्रेक गर्यो भने एउटा यो ग्याप हुन्छ 2850को ग्याप, त्यसलाई पनि ब्रेक गर्यो 2800सम्म आउन सक्ने चान्सेस छ। किनभने त्यो ग्यापहरू छ, फुलफिल गर्दै माथि मार्केट गयो भने मार्केट अझै के हुन्छ, स्ट्रङ हुन्छ। ग्यापहरूलाई फुलफिल गर्दै जान्छ भने मार्केट स्ट्रङ हुन्छ, ग्यापहरू बनाउँदै जान्छ भने र मार्केटले एकैचोटि 3200 ब्रेक गर्छ भने त्यसपछिको करेक्सन फेरि डेन्जर करेक्सन हुन सक्ने चान्सेस हुन्छ। मार्केट राम्रोसित जाने हो भने ग्यापहरूलाई फुलफिल गर्दै जान्छ भने मार्केट स्ट्रङ हुन्छ है। र यो एरियामा 3000देखि 3045को सप्लाई जोनमा अलर्ट हुनु अथवा ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा पनि ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। ब्रेकआउट भइसकेपछि बाई नगर्नु, एक दुई दिन वेट गर्नु। ब्रेकआउट रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो त्यो आइडेन्टिफाई गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। अब बाईको लागि चाहिँ रिस्क छ, बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टक दुई चारवटा स्टकहरू हुनसक्छ, तर धेरै स्टकहरू चाहिँ बाई गर्न मिल्दैन।
बढ्दै नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टक बेस फर्मेसन गरिरहेछ, स्मार्ट मनीहरूले स्लोली एकुमुलेसन गरिरहेछ भने त्यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ। तर धेरै बढेको आरएसआई पनि ओभरबट जोनमा पुगेको स्टकहरू बाई गर्न सक्नुहुन्न, अब बाई गर्न मिल्दैन। एउटा स्ट्राटेजी भइहाल्यो, नेप्से कहिले बेच्ने, जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ त्यसको भोलिपल्ट वान क्यान्डल स्ट्राटेजी लगाइदिने। सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यसको लो बिलो क्लोज भयो भने चाहिँ 30-40% एक्जिट गर्दा बेटर हुन्छ। अहिलेसम्मलाई सेटअप राम्रो छ, अहिलेसम्मलाई टेन्सन लिनु पर्दैन। अहिलेको स्ट्रेन्थ देख्दाखेरि यो 3000देखि 3045को सप्लाई जोनलाई पनि ब्रेकआउट गरेर माथि नै जान सक्ने चान्सेस देखिन्छ है नेप्सेको डेलीमा कुराकानी गर्दा। र एकचोटि सानो टाइम फ्रेममा के भएको थियो त्यो हेरौँ है त। सानो टाइम फ्रेममा के भएको थियो, यो डिमान्ड जोन थियो है। यो 2600देखि माथि एउटा 2600देखि 2738, 2738 र 2600को आसपासमा मार्केट साइडवेज खेलिरहेको थियो। यो एरियामा मजाले एकुमुलेसन भएको थियो। यो एरियामा के भयो, सपोर्टलाई भत्काइदियो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो। स्मार्ट मनी कन्सेप्ट एनालाइसिसहरू गर्नुहुन्छ भने यो एरियामा के भयो, अर्डर ब्लकमा आयो। बेस्ट बाई जोन भनेको के हो त, एसएमसीमा अर्डर ब्लक, अर्डर ब्लकमा मार्केट आउँछ भने हामीले 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो भेटिन्छ। अर्डर ब्लकमा आयो, हामी त्यसपछि इन्ट्री गऱ्यौँ। यो एरियामा एक्सटर्नल लिक्विडिटी पनि भन्न मिल्छ। प्राइस एक्सनहरू एनालाइसिस गर्नेहरूले यो सपोर्टलाई भत्कायो भनेर स्टप लस गर्नुभयो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो अथवा एसएमसीको आधारमा अर्डर ब्लकमा आयो, त्यसपछि मार्केट बढ्यो। अर्डर ब्लकमा आयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, 1-2 दिन बाई गर्नलाई टाइम पनि दिएको छ, त्यसपछि मार्केट बढेको छ। यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ। यो एरियासम्म जान सक्ने चान्सेस भयो। यो एरियालाई ब्रेक गरेर लिक्विडिटी लिएर मात्रै मार्केट तल आउन सक्ने चान्सेस पनि हुन्छ। यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो है। 3000देखि 3045को आसपासमा अलर्ट चाहिँ हुनु पर्यो। यो एरियामा मार्केटमा सप्लाई फेस गर्न सक्ने चान्सेस छ। एउटा यो एरिया 3000देखि 3045 भइहाल्यो, त्यसलाई पनि ब्रेक गर्छ भने 3200। यो दुईवटा एरियामा मार्केटले रिजेक्सन खान्छ खान्छ, त्यसपछिको करेक्सन कहाँसम्म आउँछ त्यो हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यति भोलि यो पर्सिको अपडेटमा गरौँला, मार्केटमा भोलि पर्सि के हुन्छ त्यो हेरेर चाहिँ भनौँला है। अहिलेलाई चाहिँ अलर्ट हुनुपर्ने एरिया भनेको 3000देखि 3045, त्यसलाई ब्रेक गर्छ भने ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ। ट्र्यापिङ भएको जस्तो देखियो भने त्यो कन्डिसनमा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। त्यसलाई ब्रेक गर्छ भने 3200सम्म जान सक्ने चान्सेस भयो नेप्सेको कुराकानी गर्दा। अब सेक्टर वाइज जानु पर्दा सेक्टर वाइज हाइड्रो पावर पनि ठिक छ। हाइड्रो पावर पनि सप्लाई जोनमा नजिकै छ है, सप्लाई जोनमा नजिकै छ। सप्लाई जोनमा अलर्ट चाहिँ हुनु होला। यो के हो त हाम्रो सप्लाई जोन, यो एरियामा अलर्ट हुनु होला। बाईको लागि बढ्दै नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ, धेरै बढेको स्टक हेर्न सक्नुहुन्न। आरएसआई ओभरबट जोनमा भएको त्यस्तो त्यस्तो स्टकहरूबाट एक्जिट गर्दा पनि हुन्छ, अथवा बोलिन्जर ब्यान्ड भोलाटालिटी डाइभर्जेन्सहरू देख्नुहुन्छ, आरएसआई डाइभर्जेन्सहरू देख्नुहुन्छ भने एक्जिट गर्दा बेटर हुन्छ। हाइड्रो पावर सेक्टर त बढ्यो, तर बढ्दै नबढेको स्टक छ त, एउटा स्टक चाहिँ छ है, त्यति धेरै बढेको छैन। फन्डामेन्टल निकै राम्रो छ, तर त्यति धेरै बढेको चाहिँ छैन। यसमा सेटअप चाहिँ राम्रो छ, विकली सेटअप राम्रो छ है। सिएचसिएल विकली सेटअप राम्रो छ, बाई जोनमै चाहिँ छैन अहिले। बेस्ट बाई जोन चाहिँ यो एरियातिर आयो भने बेस्ट बाई हुन्छ है। यो एरियातिर 540तिर आउँछ भने बेस्ट बाई हुन्छ है। 500तिर 40तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट हजुरले 600को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट हजुरले 634सम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले फिबोनाचीको आधारमा टार्गेटहरू राख्न सक्छौँ। धेरै बढेको छैन, प्याटर्न राम्रो बनिरहेछ कि करेक्सनमा हजुरले 540तिर आउँछ भने यसलाई बाई पनि गर्न सक्नुहुन्छ है। र अब अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि के छ त, सप्लाई जोनमा चाहिँ छ है। सप्लाई जोनमा छ, माथिको लिक्विडिटी ल्याएको छ। यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो। विकलीमा कुराकानी गर्दा डेलीमा पनि के छ, सप्लाई जोनमा छ। यो एरियामा अलर्ट हुनु पर्यो। बढ्दै नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ, तर 700-800 भन्दा माथिको डेभलपमेन्ट ब्याङ्कहरू अथवा आरएसआईहरू ओभरबट जोनमा पुगेको छ, आरएसआईहरूमा डाइभर्जेन्स देख्नुहुन्छ, बोलिन्जर ब्यान्डमा भोलाटालिटी डाइभर्जेन्सहरू देख्नुहुन्छ भने त्यो सिचुएसनमा एक्जिट गर्दा बेटर हुन्छ। जिबिबिएल के छ एकचोटि हेरौँ। जिबिबिएल चाहिँ त्यति धेरै बढेको छैन सायद है। ए जिबिबिएल पनि बढिसकेको छ, अब चाहिँ प्राइस रिजेक्सन गरिरहेछ, अब बाई गर्न मिल्दैन। मैले एक हप्ता अगाडि हजुरले एसएडिबिएल, जिबिबिएल, केएसबिबिएल, एमडिबी बाई गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ है। यही एरियातिर बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, हजुरले बाई गर्नुभएको भए राम्रो प्रफिट छ। भिडियो हेर्न सक्नुहुन्छ, एक हप्ता 8-9 दिन, 9-10 दिन अगाडिको भिडियो हेर्नुभयो भने मैले यो चारवटा डेभलपमेन्ट ब्याङ्कको चारवटा स्टकहरू बाई गर्न सक्नुहुन्छ भनेको थिएँ है। प्याटर्न राम्रो बनिरहेछ, बाई गर्न सक्नुहुन्छ भनिरहेको थिएँ। अब हाइड्रो पावर भयो, डेभलपमेन्ट ब्याङ्क भयो, माइक्रो फाइनान्सको के छ त सेटअप? माइक्रो फाइनान्सले एउटा यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ है। यो एरियालाई क्लियर कट ब्रेकआउट गरेको छ। यो चाहिँ के हो त, धेरै राम्रो कुरा हो। भोल्युम पनि हाई भोल्युम आएको छ। अब चाहिँ यो सप्लाई जोनमा चाहिँ हेर्नु पर्यो है।
यो सप्लाई जोनमा हेर्नु पर्यो, यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो है, यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो। यो एरियामा आफ्नो स्ट्राटेजी लगाइदिनु, वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। मार्केट बढ्दासम्म ठिक छ, केही टेन्सन लिनु पर्दैन। जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने वान क्यान्डल स्ट्राटेजी लगाइदिने। स्टकमा पनि वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजी मैले हजुरहरूलाई बताइसकेँ, वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ सेलको लागि। बाईको लागि चाहिँ करेक्सनै वेट गर्दा बेटर हुन्छ। धेरै नबढेको स्टकहरू छ, 700-800 900 1000को स्टकहरू छ भने हेर्न सक्नुहुन्छ। जस्तै एनआइसिएल बिएसएल के छ हेरौँ है त एकचोटि। एनआइसिएल बिएसएल पनि बढिसक्यो है, अहिले चाहिँ बाईको लागि हेर्न मिल्दैन किनभने सप्लाई जोनको नजिक छ, भोल्युम पनि राम्रो आइरहेछ। ब्रेक गरिसकेपछि बरु हेर्न मिल्छ, अहिले चाहिँ मिल्दैन है। यो एरिया भनेको सप्लाई जोन हो। अर्को अदर्समा हामीले बाई गराएको कुन हो त? एचआरएल हो है। हामीले बाई गराएको 890मा एचआरएल, धेरै राम्रो प्रफिट छ। अदर सेक्टर पनि वाच लिस्टको लागि राख्नु होला भनेको थिएँ मैले। ब्याङ्किङ सेक्टरहरू बढिसकेपछि ब्याङ्किङ बढ्यो, हाइड्रो बढ्यो, तर अदर्स बढेको छैन भनेर मैले भनिरहेको थिएँ, यो एरियातिर भनिरहेको थिएँ। अदर्स पनि राम्रो बढ्यो। अब सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ, भोल्युम पनि राम्रो आएको छ है। यो सप्लाई जोनभन्दा माथि नै सस्टेन हुन्छ भने हामीले अदर सेक्टरलाई इन्ट्रीको लागि हेर्न पनि सक्छौँ। सप्लाई जोनभन्दा माथि, यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने ट्रेडको लागि हामीले अदर सेक्टर पनि हेर्न सक्छौँ, किनभने भोल्युम राम्रो आइरहेछ है। अदर सेक्टरहरूमा हेर्न सक्छौँ। अदर्समा कुन हेर्ने त? हामीले बाई गराएको एउटा एचआरएलको हाम्रो टार्गेट पनि मिट हुन थालिसक्यो। फर्स्ट टार्गेट मिट भइसक्यो, सेकेन्ड टार्गेट हाम्रो 1100को आसपास हो, 1080देखि 1100, त्यसलाई पनि मिट गरिसक्यो। हामीले बाई गराएको कहाँ हो त? हामीले बाई गराएको 890तिर बाई गराएको थियौँ। हाम्रो राम्रो प्रफिट छ है, एचआरएलमा राम्रो प्रफिट छ। यो एरियामा 10/2को सुपर 10 1 आवरमा लगाउनु होला, त्यसले सेल दियो भने सेल गर्नु अथवा वान क्यान्डल स्ट्राटेजी लगाउनु, अहिले सेल गर्नु पर्दैन। मिनिमम पनि 1080देखि 1100सम्म जान सक्ने चान्सेस यो स्टकमा देखिन्छ। अब ब्याङ्किङ के छ त? ब्याङ्किङ हेरौँ। ब्याङ्किङ सप्लाई जोनको नजिक छ, कि त ब्रेकआउट वेट गर्ने कि त करेक्सन वेट गर्ने। ब्रेकआउट सस्टेन हुन्छ भने त्यो एरियामा त्यो कन्डिसनमा हेर्न सक्छौँ, नभए पनि करेक्सनमा सपोर्टतिर आउँदाखेरि 1487तिर आउँदाखेरि बाईको लागि हेर्न सक्छौँ। अहिले supply zone clear cut breakout पछि फेरि पनि बाईको लागि हेर्न सक्छौँ, केही करेक्सनमा बाई गर्न पनि सक्छौँ। अब हेरौँ है, यो सप्लाई जोनलाई ब्रेकआउट गर्छ अथवा करेक्सन हुन्छ, त्यो कन्डिसनमा बाईको लागि हेरौँ। र सेलको लागि चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डल बिलो क्लोज हुन्छ अर्को दिन भने चाहिँ एक्जिट गरिदिने। जस्तै भोलिलाई एक्जिट गर्नु पऱ्यो भने आजको लोभन्दा 1530 बिलो क्लोज भयो भने एक्जिट गरिदिने है। मार्केट बढ्दै जाँदाखेरि डेलीको क्यान्डलको लोभन्दा बिलो क्लोज भइदियो भने चाहिँ एक्जिट गरिदिने। अहिलेसम्मलाई ब्याङ्किङ सेक्टर सेटअप राम्रो छ। ट्रेन लाइनै लगाउनुहुन्छ भने पनि हुन्छ, तर ट्रेन लाइनले अलिकति ढिला सेल दिन्छ। यही ट्रेन लाइन बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ। यही ट्रेन लाइनलाई बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है। नन लाइफ सप्लाई जोनको नजिक छ, अलर्ट चाहिँ हुनु पऱ्यो। बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टक हेर्न सक्नुहुन्छ। सेक्टरलाई हेरेर चाहिँ बाई गर्न मिल्दैन। यो सप्लाई जोन ब्रेकआउट पछि क्लियर कट ब्रेकआउट हुन्छ भने त्यो सिचुएसनमा बाईको लागि हेर्न सक्नुहुन्छ, तर अहिले चाहिँ बाईको लागि हेर्न मिल्दैन किनभने करेक्सनको चान्सेस छ, ग्यापहरू छ, ग्यापहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ। केही करेक्सनको चान्सेस चाहिँ छ, कि त यो एरियालाई क्लियर कट ब्रेकआउट पछि बाई गर्न मिल्यो कि त करेक्सनमा बाई गर्न मिल्यो। बढ्दै नबढेको डिमान्ड जोनमा भएको जस्तै एनएलआइसी के छ हेरौँ है त। एनएलआइसी त्यति धेरै बढेको छैन सायद, एनएलआइसी पनि बढिसकेछ है। नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। एसजिएलआइसी के छ? एसजिएलआइसी चाहिँ त्यति धेरै बढेको छैन। बाई नै गर्ने हो भने यही स्टक हेर्दा हुन्छ है त। एसजिएलआइसी केही करेक्सन हुन्छ भने बाई गर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, लो कन्फर्म गरिसकेको छ, करेक्सनमा बाई गर्न सक्नुहुन्छ, तर अलिकति माथि नै पुगिसकेको छ, केही 450तिर बाई गर्न सक्नुहुन्छ है। त्यो एरियामा आउँछ भने बाई गर्न सक्नुहुन्छ। मिनिमम हजुरको टार्गेट 605सम्मको टार्गेट राख्न सक्नुहुन्छ। नन लाइफ भयो, लाइफ भयो, माइक्रो भयो, ट्रेडिङ सुतिरहेछ त्यो नहेर्दा पनि भयो। अर्को होटल सेक्टर, होटल सेक्टरमा मोमेन्टम राम्रो छ है। अहिलेलाई होटल सेक्टरमा पनि भोल्युम राम्रो आएको छ। सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ। मिनिमम यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ है त। एउटा यो एरियासम्म जान सक्ने चान्सेस छ। अब बाई गर्नु भएको छ भने ठिकै छ, गर्नु भएको छैन भने यो एरियामा बाई गर्न अलिकति रिस्क त रिस्की नै हुन्छ। टाइट स्टप लस राखेर मात्रै बाई गर्न मिल्छ है। टाइट स्टप लस राखेर यो एरियासम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टकहरू एसएचएल चाहिँ बढ्यो सायद, एसएचएल बढ्यो, एसएचएल अलि तल नै हो हामीले बाई गराएको, 500 490तिर बाई गराएको राम्रो प्रफिट छ है। 490तिर बाई गराएको राम्रो प्रफिट छ। हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने 490मा एसएचएल बाई गर्नुभएको छ, तर यो एउटा सप्लाई जोनको नजिक छ। यो एरियामा अलर्ट हुनु होला। सेलको लागि 10/2को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु। अर्को केडिएल के छ हेरौँ एकचोटि। केडिएल पनि बढ्यो है। केडिएल पनि अलिक बाईको लागि त्यति गुड भोल्युम चाहिँ आएको छैन, बाईको लागि करेक्सनमा बाई गर्न सक्नुहुन्छ। अहिले एक करेक्सनै वेट गर्दा बेटर हुन्छ। आरएसआईमा मोमेन्टम चाहिँ छ, राम्रो छ। अहिले आरएसआईमा मोमेन्टम छ। वाच लिस्टको लागि केडिएल राख्न सक्नुहुन्छ, तर एउटा सप्लाई जोन चाहिँ नजिकै सप्लाई जोन चाहिँ छ है। 1209 सप्लाई जोन हो। त्यो एरिया ब्रेक गरिसकेपछि गर्दा पनि बाई गर्दा पनि बेटर भयो। ब्रेक गर्छ हाई भोल्युमले, रिटेस्ट गर्छ लो भोल्युमले भने त्यो सिचुएसनमा हेर्न पनि सक्नुहुन्छ। सबै सेक्टर भयो है। फाइनेन्समा त्यति स्ट्रङ मोमेन्टम चाहिँ छैन है। अहिले अपरेटरलाई समात्या छ, त्यो कानुनी कारबाहीमा हुनुहुन्छ उहाँ। अपरेटरै समातिसकेपछि फाइनेन्स सेक्टरमा अब कसले बढाइदिने, अपरेटरभित्र छिरिया छ भनेर रिटेलरहरू पनि पेनिक भएको हो, तर बढ्दै नबढ्या चाहिँ होइन। फाइनेन्स सेक्टर एउटा यो फेयर भ्यालु ग्यापसम्म जान सक्ने चान्सेस छ, तर स्ट्रङ मोमेन्टम चाहिँ छैन है। अहिले भोल्युम पनि त्यति स्ट्रङ छैन, मोमेन्टम पनि छैन। 2845देखि 2900सम्म जान सक्ने चान्सेस चाहिँ छ। त्यो एरियामा ग्याप छ, त्यसलाई फुलफिल गर्न जान्छ, तर टाइम चाहिँ लाग्न सक्छ। त्यो अहिले वाच लिस्टको लागि फाइनेन्स सेक्टर नराख्नु होला, किनभने त्यति स्ट्रङ मोमेन्टम चाहिँ फाइनेन्स सेक्टरमा देखिँदैन। सेक्टर वाइज भइहाल्यो, सेक्टरहरूको कुरा भइहाल्यो। हजुरहरूको कमेन्टतिर जाउँ। हजुरले एउटा ब्याङ्किङ सेक्टरबाट वाच लिस्टको लागि एउटा स्टक छ है, नोबेल ब्याङ्क हेर्न सक्नुहुन्छ। सबै ब्याङ्किङ चाहिँ बढ्यो, नोबेल ब्याङ्क चाहिँ त्यति धेरै बढेको चाहिँ छैन। बाईको लागि हजुरले 540को आसपासमा बाई गर्न सक्नुहुन्छ। 540 बिलो आउँछ भने बाई गर्न सक्नुहुन्छ। स्टप लस हजुरले 480 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट हजुरको 660देखि 680 first target, second target हजुरको 790देखि 800 सेकेन्ड टार्गेट, थर्ड टार्गेट चाहिँ हजुरले मिनिमम 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 1000सम्मको टार्गेट राखेर यो स्विङ ट्रेडको लागि चाहिँ होइन, लङ पोजिसनलको मिनिमम पनि 3देखि 6 महिना, 6 महिनाभन्दा प्लस 3देखि 6 महिनाको लागि बाई गर्नु होला। सेटअप राम्रो छ, फन्डामेन्टल निकै राम्रो छ, बोनस डिभिडेन्डहरू दिन सक्ने क्यापेसिटी भएको हो, ब्याङ्क हो। तर हाई क्याप त हाई क्याप हो, तर जान सक्ने चान्सेस छ, 100% गेन दिन सक्ने चान्सेस चाहिँ छ है यो स्टकमा। बाई जोनमै बाई गर्नु होला, पार्सल्ली बाई गर्नु होला। बेस फर्मेसन गरिरहेछ, विकली सेटअप धेरै राम्रो छ है। अब हजुरहरूको कमेन्टतिर जाउँ। सर सर्वोत्तम 950मा बाई गरेको यसको सेल टार्गेट भन्नुभएको छ। सर्वोत्तम आज राम्रो बढेको छ, मैले भनेको थिएँ सर्वोत्तम वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। सबै बढ्यो तर सर्वोत्तम बढेको छैन भनेको थिएँ है। हिजो पनि भिडियोमा भनेको थिएँ, सायद अस्ति पनि भनेको थिएँ है। सर्वोत्तम आज राम्रो बढेको छ। कति पर्सेन्टले बढ्यो? 7%ले बढेको छ। अब हजुरको फर्स्ट टार्गेट चाहिँ यही नै हुन्छ, 994देखि 1010, 994देखि 1010 हजुरको फर्स्ट टार्गेट हुन्छ। अब त्योभन्दा माथि जान्छ भने हामीलाई के चाहिन्छ त? Fibonacci, 10 base Fibonacci extension. एउटा टार्गेट त यो नै भइहाल्यो। त्योभन्दा माथि जान्छ भने हजुरले 1190सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 1455सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। तपाईँको एनालाइसिस एकदम राम्रो लाग्छ सर भन्नुभएको छ, thank you. LBBL GBBL Sona selling target भन्नुभएको छ। एलबिबिएल हेरौँ। एलबिबिएल आज चाहिँ गतिलो क्यान्डल बनेको छैन है। आजको क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। आजको क्यान्डलको लो बनेको थियो 546 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। ट्रेलिङ स्टप लस लगाउनु होला, ट्रेलिङ स्टप लस लगाउँदै जाने है। आजको क्यान्डलको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गरिदिने, किनभने सप्लाई जोनहरूमा छ। सप्लाई जोन भने एउटा सप्लाई जोन यो त ब्रेक गरिसकेको छ, अर्को सप्लाई जोनमा छ। यो एरियामा अलर्ट हुने सप्लाई जोन यही हो, एउटा सप्लाई जोन यही हो। आजको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। जिबिबिएल भन्नुभएको छ। जिबिबिएलले पनि प्राइस रिजेक्सन गरेको छ है। कुन एरियामा छ त? एउटा यो सप्लाई जोन ब्रेक गरेको छ, यो एरियामा छ, यो सप्लाई जोनमै छ। 490 सप्लाई जोन हो, प्राइस रिजेक्सन गरेको छ। यसको ट्रेलिङ स्टप लस लगाउँदा पनि हुन्छ, वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ। आजको लो कति हो त? 460 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। सोना भन्नुभएको छ।
सोना पनि धेरै राम्रो बढेको छ है। सोना यो एरियासम्म जान सक्ने चान्सेस छ। सोनामा हजुरले 1 आवरमा 10/2 को सुपर 10 लगाउँदा बेटर हुन्छ है। 1 आवरमा 10/2 को सुपर 10 लगाउँदा बेटर हुन्छ। 544सम्म जान सक्ने चान्सेस छ। सास एचआरएल हाथवे बिएचएल नोबेल हेरिदिनुहोस् भन्नुभएको छ। सास सप्लाई जोन ब्रेक गरेको छ, आज चाहिँ प्राइस रिजेक्सन गरेको छ है। सप्लाई जोन ब्रेक गरेर प्राइस रिजेक्सन गरेको छ, करेक्सनको चान्सेस छ सासमा। वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। 685 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु अथवा 10/2 को सुपर 10 1 आवरमा लगाउनु, त्यसले सेल दियो भने सेल गरिदिनु। एचआरएल भन्नुभएको छ, एचआरएलको कुरा मैले गरिहालेँ। 1080देखि 1100सम्म जान सक्ने चान्सेस छ। 1 आवरमा 10/2 को सुपर 10 लगाउनु, त्यसले सेल दियो भने सेल गर्नु अथवा 1080देखि 1100मा अलर्ट हुनु होला। त्यो एरियामा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। नोबेल हेरिदिनुहोस् भन्नुभएको छ, नोबेलको कुरा गरिहालेँ। सिएचएल अब भोलि किन्दा कि होला, मोमेन्टम र बाई जोनको अवस्था बारेमा। सिएचसिएल ठिकै छ है, सिएचसिएल बाई गर्न सक्नुहुन्छ तर करेक्सनमा बाई गरिदिनु न। सिएचसिएल चिलीमा फन्डामेन्टल धेरै राम्रो छ है, फन्डामेन्टल धेरै राम्रो छ। यसको बेस्ट बाई जोन चाहिँ यो 540तिर बेस्ट बाई जोन हो। 540तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। त्यस्तो अहिले चाहिँ त्यति राम्रो बढेको छैन, हाइड्रो पावर बढ्यो तर यो त्यति धेरै बढेको छैन। हाई क्याप हो, फन्डामेन्टल राम्रो छ, पालो आइहाल्छ है। डेटा एनालाइसिसको भिडियो ल्याउँछु भन्नु हुन्थ्यो, कहिले मार्केट बढिरहेछ, एनालाइसिसमै बिजी छु, अहिले चाहिँ भ्याएको छैन, अब भ्यायो भने ल्याउँछु है, छिट्टै आउँछ। स्टकहरूको एनालाइसिस गर्दा स्विङ ट्रेड र पोजिसनल ट्रेडको लागि फिट हुन्छ त्यो छुट्याउने एनालाइसिस गर्नु होला। कहिले काहीँ माइनस इपिएस भएको स्टकहरूले फसाउने गर्छ भन्नुभएको छ। पोजिटिभ इसिएस फन्डामेन्टल राम्रो भएको स्टकहरूलाई चाहिँ पोजिसनल ट्रेडको लागि राखिदिने। डिमान्ड जोनमा छ भने, सप्लाई जोनमा छ भने होइन, डिमान्ड जोनमा छ, एक्सट्रिम डिमान्ड जोनमा छ, बेस फर्मेसन गरिरहेछ, स्मार्ट मनीहरू एकुमुलेसन गरिरहेछ र फन्डामेन्टल निकै राम्रो छ भने त्यस्तो स्टकहरूलाई पोजिसनल ट्रेडको लागि राखिदिने। र धेरै बढेको छ र धेरै बढिरहेछ, अपरेटरहरू छ र डिस्ट्रिब्युसन गर्न खोजिरहेछ भने त्यस्तो स्टकहरूमा बाई गर्नुभएको छ भने स्विङ ट्रेडको लागि मात्रै मिल्छ र टाइट स्टप लस राखेर मात्रै बाई गर्न मिल्छ है। सर कुन स्टकमा इन्ट्री लिँदा राम्रो? आजको लागि चाहिँ नोबेल भने है त, नोबेल भने नोबेल र सिएचसिएल हेर्न सक्नुहुन्छ, के करेक्सनमा बाई गर्नु। बिएचडिसीको बाई रेन्ज भनिदिनु भोलिको लागि भन्नुभएको छ। बिएचडिसी हेरौँ। बिएचडिसी अस्ति 3-4 दिन अगाडि कसले पनि सोध्नु भएको थियो है, बाई गर्न सक्नुहुन्छ भनेको थिएँ मैले। धेरै राम्रो बढेको छ है, धेरै राम्रो बढेको छ। यही सायद ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको छ, बाई गर्न मिल्छ भन्नुभएको थियो है। कसले भन्नुभएको थियो, म्यासेज कमेन्ट गर्नुभएको थियो, यो ट्रेन्ड लाइन ब्रेक भएको छ, बाई गर्न मिल्छ भनेर सोध्नुभएको थियो। ब्रेक भइसकेको छ, बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। राम्रो प्रफिट छ उहाँलाई, ठिक छ है, सेटअप छ। बाईको लागि चाहिँ अब बाई चाहिँ रिस्क हुन्छ है, अब चाहिँ बाईको लागि रिस्क हुन्छ, बाईको लागि रिस्क हुन्छ है। एउटा ग्यापहरू छ, यस्तो ग्यापहरूलाई फुलफिल गर्न आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। अब यही एरियामा बाई चाहिँ नगर्नु होला। सेलको लागि चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाइदिनु अथवा 10/2 को सुपर 10 1 आवरमा लगाइदिनु। त्यो कुन पोइन्टसम्म बाई गर्न मिल्छ होला? आज बाई गर्न छुट्यो। आज चाहिँ हजुरहरूलाई मैले 1230तिर बाई गर्नु भने हो त, 1230तिर बाई गर्नु भने हो। 1230मा आएको पनि थियो, लिक्विडिटी स्विप गरेको छ, 1230मा बाई गर्नु भने हो। रेगुलर भिडियो हेर्नुभएको भए क्याच गर्नुभयो होला, प्याटर्न राम्रो बनेको छ। यो भिडियो मैले बारम्बार भनेको थिएँ, हातै बाई गर्नु होला। यो एरियामा आएको छ फर्केको छ, यो एरियामा आएको छ फर्केको छ, यही एरियामा आएको छ बढेको छ, यही एरियामा पहिलाको भन्दा राम्रो प्याटर्न बनाएको छ कि, त्यही भएर यो ग्यापसम्म जान सक्ने चान्सेस छ। टाइट होल्ड गर्नु होला। स्टप लस भनेको 10/2 को सुपर 10ले सेल नदिँदासम्म सेल नगर्नु, 1 आवरमा सेलै दियो भने चाहिँ सेल गर्नु होला, नै पनि यो ग्यापसम्म जान सक्ने चान्सेस छ। यो ग्यापमा चाहिँ अलर्ट हुनु होला। यो सप्लाई जोन भन्दा पनि यो ग्यापसम्म जान सक्ने चान्सेस चाहिँ छ है त। युएमएचएल एनालाइसिस भन्नुभएको छ। युएमएचएलमा वान क्यान्डल स्ट्राटेजी लगाइदिने है। अब धेरै बढिसकेको छ, अब ट्रेन्ड लाइनहरू ब्रेक भइसकेपछि एक्जिट गर्दा पनि बेटर हुन्छ। बाईको लागि चाहिँ अब मिल्दैन है, बाईको लागि मिल्दैन। यो ट्रेन्ड लाइन ब्रेक डाउन भइदियो भने चाहिँ एक्जिट गरिदिनु। कति भने 555 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु, बाईको लागि चाहिँ मिल्दैन। शिवमको टार्गेट पोइन्ट कति होला भन्नुभएको छ।
शिवम पनि मैले बाई गराएको रहेछु है, शिवम पनि मैले यही बाई गराएको रहेछु, 514मा बाई गराएको रहेछु, धेरै राम्रो प्रफिट छ। सप्लाई जोन चाहिँ कहाँ हो त? 691देखि 718 भनेको सप्लाई जोन हो। त्यो एरियामा अलर्ट हुनाले उसले यो सप्लाई जोनलाई ब्रेक गरेको छ। यो ब्रेकआउट हो, फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो त्यो हेर्नुपर्ने हुन्छ। 10/2को सुपर टेनले सेल नदिँदासम्म सेल नगर्नु 1 आवरमा है, अथवा 1 क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ सानो टाइम फ्रेममा 1 आवरमा। एसबिएल सेल अर होल्ड भन्नुभएको छ। अहिले सेल नगर्नु, यो क्यान्डल बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। 375 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु है। 375 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। एसबिबिएल होल्ड गर्ने कि सेल भन्नुभएको छ। अब मार्केट बढिसकेको छ, धेरै बढेको छ। अब वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है। सबै स्टकहरूमा, सेक्टरहरूमा वान क्यान्डल स्ट्राटेजी अथवा 10/2को सुपर टेन 1 आवरमा, यसमा पनि वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। त्यो भनेको कति हो? 535 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु है। 535 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु, अथवा 1 आवरमा 10/2को सुपर टेनले सेल दियो भने सेल गरिदिनु। हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुर हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ र मार्केट बढ्दा पनि हजुरहरूको पोर्टफोलियो त्यति राम्रो बढेको छैन भने त्यो प्रब्लमको सल्युसन पनि सेक्टर रोटेसन गर्नुपर्ने हुन्छ, स्टकहरू सिफ्ट गर्नुपर्ने हुनसक्छ। त्यो छ भने पनि हामी मार्केट टाइममै हजुरहरूलाई गाइड गरिदिन्छौँ र हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, मार्केट टाइममा हजुरहरूलाई मार्केटमा सपोर्ट चाहिन्छ, यो स्टक के गर्ने, बाई गर्ने, सेल गर्ने, होल्ड गर्ने, सिफ्ट गर्ने, मार्केट कुन एरियामा छ, यो एरियामा के गर्ने, त्यो डिसिजन लिनहरू एकदम गाह्रो भएको छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। टेलिग्राम चाहिँ नेपाल सरकारले ब्यान्ड गरेको छ, टेलिग्राममा चाहिँ हामी अहिले छैनौँ, डाइरेक्ट हजुरले वाट्सएप गर्न सक्नुहुन्छ है त। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्, आजलाई यति नै भने, thank you.